नमस्कार, साप्ताहिक प्रस्तुति कार्यक्रम कृषि र प्रविधिमा म गोविन्द शर्माको। यो कार्यक्रम कृषि र प्रविधिलाई हामी दुई चरणमा प्रस्तुत गर्ने गर्दछौं। पहिलो चरणमा आज एक गैर सरकारी संस्थाले सञ्चालन गरेको तरकारी खेतीका बारेमा रिपोर्ट प्रस्तुत गर्दैछौं। त्यसैगरी दोस्रो चरणमा नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत संचार प्रकाशन तथा अभिलेख महाशाखा खुमलटार ललितपुरको प्राविधिक सहयोगमा प्रविधि सम्बन्धी जानकारी गराउने क्रममा आज हामी व्यावसायिक बंगुर पालनको बारेमा जानकारी गराउँदैछौं। काठमाडौँ उपत्यकामा अहिले खुल्ला जमिन र कृषियोग्य जमिन देख्न मुस्किल हुन थालिसक्यो। यहाँ अहिले धेरै घर ठडिँदैछन्। सहरभन्दा अलि टाढा भने अझै पनि खेतीयोग्य जमिन खाली नै छन्। यहाँको खेतीयोग्य जमिनमा स्थानीयले खेती गर्न छोडेर व्यावसायिक रूपमा भाडामा दिन थालेका छन्। यसै क्रममा बालाजुको Better Community and Family Association BCFA नामक एक गैर सरकारी संस्थाले कृतिपुरमा जग्गा भाडामा लिएर तरकारी खेती गरी आमदानी गर्न थालेको छ। बाँकी निमेश अधिकारीले तयार पार्नुभएको यो रिपोर्टमा।
गैर सरकारी संस्था तथा अन्तर्राष्ट्रिय सहयोगमा काम गर्दै आएका संघ संस्था अब व्यावसायिक कृषिमा लाग्न थालेका छन्। आत्मनिर्भर बन्नका लागि तथा कृषिलाई व्यवसायीकरण गर्नका लागि संघ संस्थाले कृषि व्यवसाय अँगाल्न थालेका हुन्। तरकारी खेती, माछा पालन, गडेउला पालन गरी संघ संस्थाले अरूलाई पनि कृषि पेसामा आकर्षण गराउन थालेका छन्। विभिन्न जिल्लाका दुर्गम क्षेत्रका विद्यार्थीलाई राजधानीमा ल्याएर +2 अध्ययन गराउँदै आएको Better Community and Family Association BCFA Nepal नामक गैर सरकारी संस्थाले अहिले यस्तै काम गरिरहेको छ। एक वर्ष अघि मात्र स्थापना भएको बालाजुमा रहेको यो संस्थाले काठमाडौँको किर्तिपुरमा 7 रोपनी जग्गा भाडामा लिएर तरकारी खेती गर्दै आएको छ।
युवाहरूमा शिक्षालाई प्राथमिकता दिएर उनीहरूलाई शिक्षाको सँगसँगै उनीहरूलाई एउटा योग्य नागरिक बनाउनेतिर यसले विशेष प्राथमिकता दिएको छ। त्यसैले हामी के भन्छौँ भने मोरल एन्ड इनोभेटिभ लिडरसिपमा चाहिँ हामी यसलाई प्रोत्साहन गरौँ। अनि त्यसैले गर्दाखेरि हामी क्यारेक्टर, क्रिएटिभिटी र इन्टरप्रेनरसिपमा चाहिँ हामी विशेष यिनीहरूलाई अगाडि बढाउँछौँ। अनि त्यही अन्तर्गत हामीले केही वर्षदेखि गाउँका विभिन्न ठाउँबाट आफै पढ्न नसक्ने विद्यार्थीहरू तर काम गर्न चाहने विद्यार्थीहरूलाई चाहिँ काठमाडौँमा ल्याएर अनि उनीहरूलाई विभिन्न हाम्रो केन्द्रहरू छ, त्यो केन्द्रमा चाहिँ राखेर अनि उनीहरूलाई हामी +2 पढाउँछौँ। एसएलसी पास गरेकाहरूलाई ल्याउँछौँ र उनीहरूलाई हामी +2 पढाउँछौँ। अनि त्यो +2 पढाउँदाखेरि हामीले एउटा प्रोग्राम राखेका छौँ जसलाई हामी सो छात्रवृत्ति भन्छौँ। भनेको मतलब उनीहरूले आफ्नो छात्रवृत्ति आफै क्रिएट गर्ने। त्यसैले गर्दाखेरि उनीहरूले केही काम गर्नुपर्ने हुन्छ। अनि त्यो काममा चाहिँ हामीले विभिन्न किसिमको कामहरू दिन्छौँ। त्यसमध्येमा एउटा नयाँ काम हामीले के सुरु गर्यौँ त भन्दाखेरि यसरी यो किर्तिपुरको एउटा डाँडामा यहाँ एउटा केही खेती लिएर अनि त्यसलाई चाहिँ अहिलेको जुन बेमौसमी तरकारी छ त्यो अनुसार चाहिँ यसलाई सञ्चालन गरेर अनि त्यसबाट हामी ती विद्यार्थीलाई सपोर्ट गरौँ। एकातिर काम गर्नको लागि ती विद्यार्थीहरू आफै आउन सक्ने भए, अलिकति लार्ज स्केलमा काम गर्नु पर्यो भने तिनीहरू आफै आउने भए भने अर्को यसबाट फाइदा भएको कुराले उनीहरूको शिक्षामा चाहिँ हामीले योगदान पुर्याउन सकिन्छ। यो दुईटा उद्देश्य राखेर हामीले यो गत वर्ष मङ्सिरदेखि सुरु गरेका हौँ।
संस्थाले जग्गामा विभिन्न किसिमका तरकारी लगाएर त्यसबाट आएको आम्दानीबाट विद्यार्थी पढाउँदै आएको छ। आफ्नो नियमित आम्दानीको स्रोत बनाउन र विद्यार्थीलाई कृषि पेसाबाट पनि लाभ लिन सक्ने बनाउन यस्तो कार्यक्रमको सुरुवात गरिएको हो। संस्थाले जग्गाको भाडा मासिक 10,000 तिर्ने गरेको छ।
अब हामीले यो एउटा कोअर्डिनेटरको रूपमा हामीले अलिकता कृषि सम्बन्धी जानकारी भएकै व्यक्तिलाई राखेका छौँ। अनि उहाँले विभिन्न प्राविधिक विशेषज्ञहरूसँग सरसल्लाह गरेर अनि उहाँहरूले दिएको सजेसन अनुसार यो टनेल पनि हामीले त्यही प्राविधिक सरसल्लाहबाट जुन किसिमको निर्देशन भयो त्यही अनुसार गरेका छौँ। यो ग्रिन हाउस पनि त्यही अनुसार गरेका छौँ। यहाँ जति पनि हामीले गऱ्यौँ त्यो सबै हामीले सम्पर्कमा आउन सकेको प्राविधिक सहयोगबाट नै जोडाउन कोसिस गरेका छौँ।
तरकारी बिक्री गर्न बजारको समस्या नभएकाले यसलाई अझ विस्तार गर्ने योजना संस्थाले बनाएको छ। यसका लागि संस्थाले केहीलाई रोजगारी पनि दिएको छ भने बिदाको समयमा विद्यार्थीले गोडमेल तथा हेरचाह गर्ने गरेका छन्।
अब यो संस्थामा काम गर्ने हाम्रा केही साथीहरू हुनुहुन्छ जसले यो संस्थालाई क्यारी अन गरिराख्नु भएको छ।
हामीले केही समयदेखि नै केही जम्मा गर्दै गइरहेका थियौँ। हामीले आफ्नै तर्फबाट सर्टन पर्सेन्टेज चाहिँ हामीले योगदान गरेर हामीले केही लगानीलाई चाहिँ जम्मा गर्दै गइरहेका थियौँ। अनि जब यो खोल्ने कुरा भयो, जस्तो यहाँ हामीले जति लगानी अहिले गरेका छौँ, यी खोल्ने कुरा यो भइसकेपछि त्योबाट चाहिँ हामीले यहाँ अहिले लोनको रूपमा प्रवाह गरेका छौँ। त्यहाँ त्यो साथीहरूले हामीले जम्मा गरेका जति पनि छौँ त्यसलाई चाहिँ हामीले लोनको रूपमा यता युज गरेका छौँ र त्यसैले त्यो नै यसको लगानी हो र अब यताबाट फाइदा भएपछि त्यो लगानी चाहिँ हामीले उतातिर पूर्ति गर्नुपर्ने हुन्छ।
त्यसैगरी संस्थाले सर्लाहीमा पनि जग्गा भाडामा लिएर खेती गर्न थालेको छ। कृषिलाई व्यवसायीकरण गर्न र दैनिक 1500को हाराहारीमा विदेशिनी युवालाई स्वदेशमा नै बसेर केही गर्न सकिन्छ भन्ने उदाहरण दिन अभियान थालिएको संस्थाको भनाइ छ। सरकार र सरोकारवालाहरूले पनि यस्ता कार्यक्रम मार्फत युवाहरूलाई व्यावसायिक कृषिमा संलग्न गर्न सके बढ्दो बेरोजगारी समस्या केही हद भए पनि हल हुने थियो।
भर्खरै प्रस्तुत गर्यौं बालाजुको better community and family association BCFA नामक एक गैर सरकारी संस्थाले किर्तिपुरमा गरेको तरकारी खेतीका बारेमा रिपोर्ट। तपाई हामीले पनि खेतीयोग्य जमिनलाई त्यसै बाँझो राख्नुभन्दा आधुनिक प्रविधि प्रयोग गरेर खेती गर्यौं भने पक्कै लाभ लिन सक्नेछौं। तपाई अहिले कार्यक्रम कृषि र प्रविधि हेरिरहनु भएको छ। यो कार्यक्रम तपाई हरेक शनिबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म हिमालय टेलिभिजनमा हेर्न सक्नुहुन्छ। यो कार्यक्रम तपाई युट्युबमा पनि हेर्न सक्नुहुन्छ। यो कार्यक्रम मार्फत तपाई पनि कृषि र प्रविधि सम्बन्धी केही जानकारी दिन चाहनुहुन्छ भने तलको स्क्रोलिङ ठेगानामा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत संचार प्रकाशन तथा अभिलेख महाशाखा खुमलटार ललितपुरको प्राविधिक सहयोगमा प्रविधि सम्बन्धी जानकारी गराउने क्रममा आज हामी व्यावसायिक बंगुर पालन सम्बन्धी प्रविधिको कुराकानी गर्दैछौं। प्रस्तुतिमा हुनुहुन्छ नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत बंगुर तथा कुखुरा पालन अनुसन्धान कार्यक्रमका संयोजक दामोदर नेउपाने।
बङ्गुर पालनमा जातको मात्रै नभइकन बङ्गुरको आहारा व्यवस्थापन र त्यसको अब बङ्गुर गोठको सरसफाई र आखिरमा गएर बजारको समेत चाहिँ ठुलो भूमिका रहन्छ। र हामीले चाहिँ अब अहिले चाहिँ बङ्गुर पालनमा यो त्यति राम्रो सरसफाईको व्यवस्था भएन भने विभिन्न रोगहरूले आक्रमण गर्न सक्छ। त्यसो भएर चाहिँ बङ्गुर गोठलाई चाहिँ हमेसा सफा राख्नुपर्छ। र हाम्रो यो कृषि अनुसन्धान परिषदको बङ्गुर फार्ममा हाल आएर हामीले पनि चाहिँ यहाँ कृत्रिम गर्भाधानको चाहिँ काम सुरु गरेका छौँ जातीय विकासको लागि, जसको लागि चाहिँ हामीले विदेशबाट चाहिँ सिमेन आयात गरेर हाम्रै यहीँको प्राविधिकहरूको माध्यमबाट चाहिँ जस्तो यही यहाँले देख्न सक्नुहुन्छ, यही बङ्गुरलाई पनि हामीले कृत्रिम गर्भाधान गरिएको थियो। र पहिला पहिला दक्ष प्राविधिक नहुँदाखेरि गरिएको कृत्रिम गर्भाधानबाट चाहिँ बच्चाहरू चाहिँ कम जन्मने त्यस्तो किसिमको समस्या हामीमा थियो। अहिले आएर चाहिँ हाम्रो प्राविधिकहरू चाहिँ एकदम दक्ष, कृत्रिम गर्भाधानको लागि दक्ष भएको कारणले पनि चाहिँ हामीले बढीभन्दा बढी पाठापाठी कृत्रिम गर्भाधानबाट पनि जन्माउन सकेका छौँ। जस्तो यहाँले देख्नुहुन्छ यही बङ्गुर, यो बङ्गुरले पनि करिब 17वटा पाठापाठी जन्माएको थियो र हाल आएर 14वटा, करिब 14वटा पाठापाठी चाहिँ यो बङ्गुरले हुर्काइराखेको छ। त्यस्तै अब बङ्गुरका विभिन्न जातमा चाहिँ यो कालो बङ्गुरको पनि चाहिँ मासुको चाहिँ डिमान्ड छ, जसको चाहिँ बजार मूल्य चाहिँ अन्य सेतो बङ्गुरहरूको भन्दा चाहिँ अलिक बढी छ। र काठमाडौँकै बजारमा पनि धराने कालो बङ्गुरको मासु भनेर मान्छेहरूले चाहिँ ज्यादा मूल्य तिरेर चाहिँ खाने चलन छ। त्यसो हुँदाखेरि अब हामीले नेपाल कृषि अनुसन्धान परिषदकै कार्यक्रम अनुसार पनि नेपाली जात बङ्गुरको नेपाली कालो जात जुन विकासे बङ्गुरको चाहिँ एउटा जात विकास गर्ने भनेर चाहिँ हामी लागि परेका छौँ। त्यसको लागि चाहिँ यस्तै काला बङ्गुरका विभिन्न जातहरूमा चाहिँ क्रस गरेर एउटा नेपालको लागि चाहिँ सुहाउँदो किसिमको नयाँ कालो बङ्गुरको जात निकाल्ने कामको सुरुवात भएको छ। बङ्गुर पालनमा बङ्गुरको पाठापाठी हुर्काउने पनि एउटा महत्त्वपूर्ण पक्ष हो। बङ्गुरले पाठापाठी 10, 12, 14, 16, 17सम्म पनि पाठापाठी जन्माउँछ।
तर त्यो पाठापाठीको राम्रो स्याहार भएन, तिनीहरूलाई तापक्रमको व्यवस्था राम्रो गरिएन, दाना पानीको व्यवस्था राम्रो गरिएन, माउबाट दुध चुसाउने व्यवस्था राम्रो गरिएन भने सबै पाठापाठीहरू बच्न सकिँदैन। कहिलेकाहीँ धेरै पाठापाठीहरूको मृत्यु हुन गई किसानलाई चाहिँ नोक्सान पनि पर्न सक्छ। त्यसै गरेर चाहिँ हामीले एउटा ब्रुडिङ बक्स जुन चाहिँ बङ्गुरको पाठापाठी हुर्काउनको लागि चाहिँ एउटा ब्रुडिङ बक्सको चाहिँ हामीले डिजाइन गरेका छौँ, जसमा चाहिँ त्यो बक्साभित्र चाहिँ भित्र पराल अलिकति पराल राखेर बिजुलीको बल्ब राखिदिएपछि त्यो भर्खर जन्मिएको पाठापाठीहरूलाई चाहिँ तापक्रमको कमी हुन जाँदैन र पाठापाठीहरू राम्रोसँग हुर्कन्छन्। बङ्गुरको जात विकासकै क्रममा हामीले स्थानीय कालो बङ्गुरलाई ज्यादा वृद्धि दर ज्यादा भएको, पाठापाठी ज्यादा जन्माउने र कुल मासु उत्पादन चाहिँ ज्यादा हुने, मासुको गुणस्तरमा सुधार ल्याउनको लागि हामीले अन्य मुलुकमा विकास गरिएका कालो बङ्गुरको बिया ल्याएर नेपाली बङ्गुरहरूमा त्यसको प्रयोग गरेर पनि पाठापाठी जन्माउने काम गरिएको छ। बङ्गुर पालनमा चाहिँ यो रेकर्ड किपिङको चाहिँ धेरै महत्त्व छ। जस्तो रेकर्ड भन्नाले कुन बङ्गुरलाई हामीले कसरी चिन्ने भन्ने कुरो हो। त्यसमा चाहिँ रेकर्ड राख्दाखेरि कुन बङ्गुरले कति दाना खायो, कुन बङ्गुर स्वस्थ छ, कुन बिरामी छ, के किसिमको बिमारी छ, यसको वृद्धि दर कति छ भन्ने कुरोहरू जनाउँछ। र त्यसको लागि चाहिँ हामीले एउटा बङ्गुरको नम्बर गर्ने तरिकाको विकास गरिएको छ, जुन चाहिँ कानको विभिन्न साइडमा चाहिँ यो खास किसिमको औजारको प्रयोग गरेर त्यसलाई चाहिँ नम्बर गर्ने कार्य गरिन्छ, जसले गर्दाखेरि बङ्गुर पालन गर्ने किसानले आफ्ना बङ्गुरहरूको रेकर्ड सजिलै राख्न सक्दछन्। बङ्गुरको गोठमा दुई भाग, खास गरेर दुई भागको चाहिँ विकासले विभाजित गरिएको हुन्छ। जस्तो भित्री भागमा चाहिँ जस्तो बङ्गुरलाई दाना पानी दिन, बङ्गुरलाई घामबाट जोगाउन, पानीबाट जोगाउन, धेरै चिसोबाट जोगाउन चाहिँ हामीले बङ्गुरलाई त्यो भित्री खोरमा राखिन्छ भने बाहिरी खोरमा चाहिँ बङ्गुरलाई सरसफाइ गर्न, बङ्गुरलाई चाहिँ जस्तो घाम लागेको बेलामा घाममा चाहिँ बङ्गुरलाई राख्न, जसले गर्दा चाहिँ बङ्गुरको वृद्धि दर र उसले खुला ठाउँमा खेल्न पाउँदा उसको शारीरिक वृद्धि पनि बढ्ने र सरसफाइमा पनि धेरै मद्दत पुग्ने भएकोले करिब 80 वर्ग फिट जतिको एरिया चाहिँ बङ्गुरको लागि चाहिँ बाहिरी खेल्ने ठाउँ चाहिँ राखिन्छ। त्यसो गर्दाखेरि जस्तो पोथी बङ्गुर जो चाहिँ पाठापाठी सहित छ उसको लागि चाहिँ सरसफाइ गर्ने र अरू पाठापाठीलाई हुर्कनको लागि चाहिँ धेरै मद्दत मिल्छ। त्यस्तै गरेर चाहिँ बङ्गुरको गोठको बाहिरी खेल्ने ठाउँको चाहिँ बिच भागमा चाहिँ करिब 3-4 फिटको चाहिँ एउटा प्यासेज बनायो भने दुवैतिरका बङ्गुरहरूलाई चाहिँ के कस्तो अवस्थामा छन् उनीहरूको हेरचाह गर्नको लागि धेरै सजिलो पुग्दछ। त्यस्तै गरेर चाहिँ बङ्गुरको गोठ चाहिँ हमेसा स्वच्छ राख्नुपर्छ। स्वच्छ र सफा राख्यो भने कुनै किसिमको जीवाणु विषाणुहरूले आक्रमण गर्दैन र बङ्गुरलाई चाहिँ विभिन्न रोग व्याधि, जुका र बाह्य परजीवी, भित्री परजीवी सबैबाट चाहिँ जोगाउन सकिन्छ। त्यसै गरेर त्यसैले बङ्गुरको गोठलाई चाहिँ हमेसा चुनाले सरसफाइ गर्ने र त्यसलाई चाहिँ एउटा डिसइन्फेक्सन गरेर चाहिँ सधैँ बङ्गुर हमेसा स्वस्थ राख्न सकिन्छ। बङ्गुर गोठ सरसफाइको लागि पानीको चाहिँ महत्त्वपूर्ण पक्ष हो र पानी चाहिँ बङ्गुर गोठमा हमेसा प्रशस्त मात्रामा पानी उपलब्ध गर्नुपर्छ, जसले गर्दा बङ्गुरको नालीहरू सफा गर्नलाई चाहिँ धेरै सजिलो हुन्छ र बङ्गुरको नाली सफा गरेपछि त्यहाँ कुनै दुर्गन्ध हुँदैन, जसले गर्दा बङ्गुरको गोठ वरिपरि अथवा मानव बस्ती नै छ भने पनि नजिकको मानव बस्तीबाट विरोध पनि नहुने र बङ्गुरको स्वास्थ्यमा समेत चाहिँ राम्रो चाहिँ प्रभाव पर्ने भएकोले पानीको चाहिँ महत्त्वपूर्ण। बङ्गुरको गोठ सफा गर्दा यस किसिमको फोहरा प्रयोग गरी सफा गर्ने हो भने सम्पूर्ण चाहिँ फोहोरहरू बगाएर लैजाने र पुरै रूपले चाहिँ यो निर्जीवीकरण अथवा डिसइन्फेक्सन गर्नको लागि चाहिँ मद्दत पुग्दछ। बङ्गुरको पाठापाठी हुर्काउनको लागि र बङ्गुरको पाठापाठी बस्ने ठाउँ ओभानो राख्नको लागि यो धानको परालको चाहिँ ठुलो भूमिका रहेको छ, जसले गर्दा चाहिँ बङ्गुरको पाठापाठी बस्ने ठाउँको तापक्रम सन्तुलन गर्न पनि मिल्छ र दैनिक रूपले चाहिँ त्यो सोतर चाहिँ बदल्दाखेरि त्यो बङ्गुरको पाठापाठीले गरेको मलमूत्र र मल त्यसै परालमा चाहिँ टाँसिएर जाने हुनाले बङ्गुरको पाठापाठी बस्ने ठाउँ सरसफाइ गर्नको लागि समेत ठुलो मद्दत मिल्छ।
बङ्गुर गोठमा बाह्य व्यक्तिहरूको प्रवेश हमेसा बन्द गर्नुपर्छ, किनभने बङ्गुरका कुनै फार्ममा रोग लागेको छ भने अर्को फार्मलाई त्यो रोगबाट बचाउनु पर्ने हुन्छ। त्यसो भएकोले कुनै पनि किसानले बाह्य व्यक्तिहरूलाई जो अन्यत्रबाट आएको हुन्छ, अन्य बङ्गुर फार्मबाट आएको हुन्छ, त्यस्तो व्यक्तिहरूलाई बिल्कुल चाहिँ भित्र जान दिन हुँदैन। कथम कदाचित कुनै किसिमले यदि भित्र लानुपर्ने अवस्था जस्तो चाहिँ पशु चिकित्सकहरू र अरू चाहिँ अध्ययनको सिलसिलामा अथवा कुनै कारणले भित्र जानुपर्ने अवस्था आयो भने त्यो गोठमा प्रवेश गर्नु अगाडि चाहिँ आफ्नो खुट्टाहरूलाई चाहिँ चुना पानी अथवा अन्य डिसइन्फेक्टेन्ट पानीमा चाहिँ खुट्टा चोबलेर र आफ्नो खुट्टालाई पुरा चाहिँ त्यसलाई चाहिँ कीटाणु जीवाणुरहित बनाएर मात्र भित्र पस्नुपर्ने हुन्छ, जसले गर्दा चाहिँ बङ्गुरहरूलाई चाहिँ रोगबाट बचाउन सकिन्छ। त्यस्तै बङ्गुरको गोठ वरिपरि सरसफाइ अति आवश्यक छ र हरेक 10 दिनमा बङ्गुरको गोठ वरिपरि चाहिँ भिर्कोना नामको चाहिँ जीवाणुरहित पार्ने औषधिको प्रयोग गरेर चाहिँ बङ्गुर गोठ वरिपरिको सरसफाइ पनि चाहिँ व्यवस्थित गर्नुपर्छ। त्यस्तै गरेर बङ्गुरको मलमूत्रलाई एउटा निश्चित ठाउँमा लगेर त्यसको विसर्जन गर्नुपर्छ। यत्रत्यत्र छर्यो भने त्यसैबाट पनि चाहिँ रोगको उत्पत्ति हुन सक्छ। पुरानो विभिन्न जातहरू छन्, विकसित जातहरू छन्, जस्तो ड्युरोक जुन चाहिँ अलि रातो रङको हुन्छ, यसको चाहिँ यो रङको कारणले चाहिँ उपभोक्ता माझ यो ड्युरोक जातको बङ्गुरको मासु चाहिँ धेरै डिमान्ड रहेको छ र खास गरेर मध्य पहाडी भेगमा चाहिँ यो बङ्गुरलाई चाहिँ विशेष महत्त्वको साथ पालिएको छ र पशु विकास फार्म पोखरामा बाट पनि यो बङ्गुरको पाठापाठी बिक्री हुन्छ। त्यस्तै नेपाल कृषि अनुसन्धान परिषदको खुमलटार फार्मबाट पनि ड्युरोक जातका बङ्गुरको पाठापाठीहरू उपलब्ध हुन्छन्। त्यस्तै गरेर बङ्गुरको अर्को जात योर्कसायर जुन चाहिँ मासु ज्यादा मासु उत्पादनको लागि चाहिँ विश्वविख्यात छ र हाम्रो नेपाल कृषि अनुसन्धान परिषदमा यो जात धेरै वर्ष पहिलेदेखि पालिराखिएको छ र हाल आएर विकसित मुलुकहरूबाट यो जातको बिरिया ल्याएर यहाँ चाहिँ जुन वर्णशङ्कर जातहरू निकाली त्यसको छनौट गरी बङ्गुरको ज्यादाभन्दा ज्यादा उत्पादन दिने खालका चाहिँ बङ्गुरहरू को जात विकास गर्ने क्रममा रहेको अवस्था छ। त्यस्तै गरेर बङ्गुरका चाहिँ अन्य काला जातहरू छन्, जुन पनि अहिले अमेरिकाबाट जुन कालो लार्ज ब्ल्याक जातको चाहिँ सिमेन्ट ल्याएर यहाँ चाहिँ क्रस ब्रिडिङ गरेर त्यसको चाहिँ ज्यादा उत्पादन दिने किसिमको चाहिँ जातहरूको विकास भइराखेको छ। जात ह्याम्पसायर
एकछिन भन्नुहोस्, बङ्गुरको सुरुदेखि
यसकै लागि मात्रै भन्नु। बङ्गुरको अर्को जात ह्याम्पसायर भन्ने जात छ, जुन चाहिँ यो पुरा शरीर कालो र काँधको एरियामा चाहिँ सेतो, खुट्टामा सेतो हुन्छ। यो जात नेपालको पूर्वी भागमा चाहिँ धेरै चाहिँ लोकप्रिय छ र तरहराको चाहिँ क्षेत्रीय कृषि अनुसन्धान केन्द्रमा यसको प्रजनन व्यवस्था छ र त्यहाँबाट चाहिँ अन्य भागमा समेत पाठापाठी वितरण गर्ने गरिराखिएको छ र किसानहरूले पनि पूर्वी भेगका किसानहरूले यो जुन ह्याम्पसायर जातको चाहिँ बङ्गुर छ त्यसलाई चाहिँ बडा अभिरुचिको साथ पालन पोषण गरिराखेको अवस्था छ र यो ह्याम्पसायर जातको बङ्गुर पनि धराने कालोकै हिसाबले चाहिँ बिक्री वितरण भइराखेको अवस्था छ।
एकछिन भन्नुहोस्।
सेतो बङ्गुरकै अर्को जात ल्यान्ड्रेस भन्ने रहेको छ, जुन को उत्पादन क्षमता योर्कसायरको हाराहारीमा पर्छ र हाल आएर नेपालमा यो जात को धेरै कभर गरेको छ ल्यान्ड्रेस जातले र अहिले हाम्रै फार्ममा अथवा अन्य फार्ममा सायद मोटामोटी चाहिँ यसको तथ्याङ्क लिने हो भने ल्यान्ड्रेस जातको बङ्गुरको सङ्ख्या नेपालमा अहिले अत्यधिक रहेको छ। विभिन्न कारणले बङ्गुरमा घाउ हुन सक्छ, त्यो किनभने बङ्गुर भन्ने बङ्गुर चाहिँ यो मासु, बङ्गुरको शरीरमा मासु ज्यादा हुन्छ। मासु ज्यादा हुनको कारणले अलिकति पनि चाहिँ सानो घाउ भयो भने पनि त्यो घाउ बिग्रिने सम्भावना चाहिँ ज्यादा हुन्छ। त्यसो भएर बङ्गुरको शरीरमा चाहिँ घाउ भएको छ कि छैन भन्ने कुरो हामीले हमेसा ध्यान दिनुपर्ने हुन्छ। बङ्गुर पालन गर्ने कृषकहरू दिनदिनै चाहिँ थपिँदै गइराख्नु भएको छ। त्यस परिप्रेक्ष्यमा चाहिँ बङ्गुरको मासु अन्य मुलुकमा निर्यात गर्नुपर्ने तड्कारो रहिरहेको छ, जुन धेरै सम्भावना छ र कुनै पनि रोग नलागेको बङ्गुरहरू चाहिँ हामीले निर्यातको लागि चाहिँ हामीले उत्पादन गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ बङ्गुरलाई विभिन्न रोगबाट बचाउनको लागि विभिन्न किसिमका भ्याक्सिनहरू पनि हुन्छन् र जुन चाहिँ हाम्रो कानुनी नीति अडचनहरूलाई पुरा गरेर हामीले चाहिँ ती भ्याक्सिनहरूको प्रयोग गरेर बङ्गुरलाई चाहिँ कुनै पनि रोगहरू, अहिले धेरै रोगहरू छन्, जस्तो अहिले PRRS भन्ने एउटा रोग छ, फोरेज पनि एउटा रोग हो, त्यस्तै बङ्गुर स्वाइन फिभर जस्ता अनेक रोगहरू बङ्गुरमा लाग्छन्। त्यो चाहिँ हामीले समयदेखि नै विचार गरियो, बङ्गुरको खोरलाई चाहिँ सफा सुग्घर राखियो र रोग हुनबाट चाहिँ बङ्गुरलाई बचाइयो भने र हामीमा सुन्न आएको छ चाहिँ मित्र राष्ट्र चीनले पनि यदि चाहिँ बङ्गुर डिजिज फ्री छ, रोग नभएको चाहिँ बङ्गुरहरू हामीसित छ भने हामी चाहिँ खरिद गरिदिन्छौँ भन्ने चाहिँ अभिव्यक्ति चाहिँ हाम्रो चिनिया पक्षबाट आइराखेको अवस्था हामीले सुनेका छौँ। त्यसो हुँदाखेरि चाहिँ आवश्यकता अनुसार, रुटिन अनुसार जसरी हामीले कुखुरामा चाहिँ कुखुरालाई रोगबाट बचाउन विभिन्न भ्याक्सिनहरूको प्रयोग गर्छौँ, त्यसै गरेर हामीले बङ्गुरलाई पनि विभिन्न रोगहरूबाट बचाउनको लागि आवश्यक भ्याक्सिनहरूको हामीले प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर सरसफाइको व्यवस्था गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर सम्भाव्य ठाउँसम्म पुग्नको लागि मतलब यो ढुवानीको राम्रो व्यवस्था हुनुपर्छ, कोल्ड स्टोरको राम्रो व्यवस्था हुनुपर्छ। त्यो भयो भने मात्रै अनि हामीले चाहिँ बङ्गुर पालनमा बाट नै एउटा देशले फड्कै मार्न सक्ने किसिमको स्थितिको सिर्जना हुन्छ।
भर्खरै प्रस्तुत गर्यौं नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत संचार प्रकाशन तथा अभिलेख महाशाखा खुमलटार ललितपुरको प्राविधिक सहयोगमा प्रविधि सम्बन्धी जानकारी गराउने क्रममा आज हामीले व्यावसायिक बङ्गुर पालन सम्बन्धी प्रविधिका बारेमा जानकारी गरायौं। प्रस्तुतिमा हुनुहुन्थ्यो नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत बङ्गुर तथा कुखुरा पालन अनुसन्धान कार्यक्रमका संयोजक दामोदर नेउपाने। यो जानकारीसँगै हामी कार्यक्रमको अन्तमा आइपुगेका छौं। तपाईलाई यो कार्यक्रम कस्तो लाग्यो? हामीलाई सल्लाह, सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। यसैगरी तपाई पनि आफ्नो गाउँघर, टोल, छर छिमेकमा कृषि र प्रविधिमा भइरहेका विभिन्न खालका गतिविधिहरू, सफलताका कथा लगायतका सामग्री यो कार्यक्रममा प्रसारण गर्न चाहनुहुन्छ भने हामीलाई तलको ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। अर्को साता अन्य विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। हिमालय टेलिभिजनका लागि नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत संचार प्रकाशन तथा अभिलेख महाशाखा खुमलटार ललितपुरको आर्थिक सहयोगमा A creative group movie makers प्रालीको साप्ताहिक प्रस्तुति कार्यक्रम कृषि र प्रविधिबाट कार्यक्रम निर्माता निमेश अधिकारी लगायत कार्यक्रम युनिटका सम्पूर्ण टिमसँगै म गोविन्द शर्मा पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्कार।